आमाको काख रित्याउने जस्तो कतिको रित्याएको छ, उनीहरूलाई चासो छैन। म यसरी बोलेको छु, मेरो ज्यान जोखिममा छ, भोलि मलाई के हुन सक्छ मलाई थाहा छैन। तर मेरो भाइको लागि कहीँबाट यो ठाउँमा बस्छ, बच्चादेखि बस्छ, मेरो भाइ 4 क्लासदेखि आएर पढेको होला, मेरो भाइले न्याय पाएको भए, मेरो भाइलाई खोजी गरेको भए नि, यो ओडाले मात्र पनि पहल गरेको यत्रो समाज, सिङ्गो समाज उठ्दाखेरि नि त्यो समाज यत्तिकै 3 दिन 4 दिनसम्म जतिचोटि हामी आँसु र हाम्रो शब्द लिएर गयौँ, उहाँहरू सबै एकजना दुईजना प्रत्येक घरबाट निक्लिँदाखेरि यो वडा अध्यक्ष, वडा कार्यालयको मान्छे को हुनुहुन्छ होइन, कमिटी यो जुन मेला लाउने मान्छे ठुलो मान्छेले के भनिन्छ अहिले मलाई आवेशमा आएन होला, ती मान्छेहरूले जसरी नि यो केराबारी ठाउँमा मेरो दाजुभाइ सबै दिदीबहिनीहरू, मेरो दाजुभाइ सबै हामी बनीबुतो गरेर खाने मान्छेको केही बित्तो रहेनछ। सबैभन्दा ठुलो गुनासो इलाका प्रहरी मुख्य एउटा सिसी क्यामेरा राख्न किन सकेन? यत्रो 7 दिने मेला लाउँदाखेरि किन सकेन? वडा कार्यालयले त्यो खोजी किन गरेन? इलाका प्रहरीले किन त्यो भनेन? होइन भनेन नि। हाम्रो सुनिदिन्थ्यो भने हाम्रा जस्ता दाजुभाइहरू घुम्दैन थिए कि यसरी घुम्थे। यस्तोसम्म खेलाची गरेर त्यो पनि गरेन, ऊ पनि गरेन। हामीहरू ढोका दिनमा 4 चोटि मेरो दाजुभाइहरू सबै बिरामी छन्। मेरो बाउ कोही, मेरो काका बाउ जहिले
तपाईँहरू दिनमा चारपल्ट जानुभयो त्यहाँ त्यो प्रहरी कार्यालय।
त्यस्तो हुँदैन, सम्पत्तिवाल होइन अरे, त्यस्तो हुँदैन बहिनी, त्यसो गर्न सक्दैन।
झोलामा दबाई हालेर बोकेर बस्ने मान्छे उहाँहरू जानुभयो। जाँदाखेरि प्रुफ लिएर जानुपर्ने अरे। हामीले कसरी के प्रुफ लिएर, हामीले मारेको नि होइन, हामी यति पीडित छौँ, प्रुफ कसरी लिएर जानु?
तपाईँहरूको मान्छे हराएको छ, प्रहरीलाई तपाईँहरूले निवेदन दिनुभयो मेरो भाइ खोजी पाऊँ भन्दा उल्टो तपाईँहरूसँग प्रुफ लिएर जानुपर्ने प्रहरी भएकोमा।
दिएको दिएको शुक्रबार
प्रुफ लिएर आउनु के प्रुफ छ तपाईँहरूसँग? र यहाँ त पटक पटक पादे भएका कुरा गर्नु, निकालिदिनु, हाम्रो अगाडि निकालिदिनु।
बाटोमा निकालिदिनै पर्यो, निकालिदिनु पर्यो प्रहरीले,
त्यो गएर बसेर खान्छ। मेरो भाइ त त्यसरी कुहिएर बस्छ भने त्यो बसेर खान्छ, हामीलाई केही त्यसको बाटोमा निकाल्नुहोस्। मेरी आमा, मेरो बुहारी, मेरा दिदीबहिनी जतिले नै त्यसको चोक्टा गर्न अनि मात्रै त्यसलाई ढुकढुक पारेर त्यसलाई लगाएर राख्ने हो, राख्नुपर्छ।
निकालिदिनु पर्यो। प्रेसको सबैजना चाहिँ एक एक टुक्राले भए पनि खानु पाइयोस् भने त्यसरी भए पनि बाहिर निकाल्नु पर्यो, एक जान पाउँदैन।
कानुनभन्दा माथि कोही जाइँदैन, त्यसलाई मार्ने हामीलाई आदेश छैन होइन। तर नि यो यत्रो जति हामी रोका छौँ, यही आँसुले त्यसलाई राख्ने, अगाडि राखेर त्यसका चोक्टा लाम्टा जति भेटिन्छ जति पुग्छ त्यति निकालेर मात्र त्यसलाई उहाँ लगाएर राख्नुपर्छ। किनभने यस्ता घटना मान्छेले नि मान्छे मारेको, मान्छे मार्ने फाँसीका सजाय हो कहीँ यस्ता घटना। मेरा हामी गरिब दुखीका छोराछोरी धेरै बात थिएनन्, दाजुभाइ धेरै बात थिएनन्। यो एकदमै नाजुक अवस्था हाम्रो देशमा। उहाँले आधी घन्टा पछाडि फोन गर्छु भन्नुभयो, त्यो यो केराबारी चोकमा हुनुहुन्छ अरे ती मान्छे
तर गर्नु भएन हामीलाई, हामी पनि
आधी घन्टा पछाडि फोन गर्नुहुन्छ भने हामी त फोनमा मेरी आमाको आँसु, मेरो यत्रो परिवार रुँदाखेरि फोन आउँछ भन्दै बस्दा बस्दा गऱ्यौँ आएन। हामी त्यही दिनको खोजीमा यो खोला के अरे नाली सबै फोहोर, दुनियाँले फोहोर फ्याँक्खामा बा अहिलेको अपराधीहरूले गरे कि दुनियाँ न्युजमा हेर्छौँ होइन, त्यस्तो गरे कि भनेर फोहोर उठाउँदै त्यो नाली बेली यो माथिको दारे खोल्ছি अरे
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100 प्लस न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
पनि वडाको मान्छेको उयो के एउटा वडाको मान्छे हराएको यत्रो 12 दिनसम्म एउटा केस आउँदाखेरि वडामा पटक पटक हामीहरू दाजुभाइले फोन गरेका छौँ। एकजना मेरो वडाको मान्छे आएर पनि के हुँदैछ तपाईँहरूको घरमा, कतिको प्रहरी आएको छ,
भनेपछि यहाँको जनप्रतिनिधिसम्म तपाईँहरूलाई चासो दिएन, भोटको बेला मात्रै आउँछन् यहाँ।
दिएन। हाम्रो दिएको भए लगत्तै भेटिन्थ्यो, घटना घटे पनि लगत्तै भेटिन्थ्यो, किनभने टाढाको मान्छेले यो काम गर्दै गरेन।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100 प्लस न्युज र म सम्झना राई आज पनि उपस्थित भइसकेको छु। यति बेला म केराबारीमा छु। यहाँ एकदमै दुःखद घटना घटेको छ। 12-13 दिन अगाडिदेखि हराएका 26 वर्षीय बाबुराम भट्टराईको शङ्कास्पद अवस्थामा शव फेला परेको छ। उनलाई मारेर उनको शरीरभरि एसिडै एसिड छर्किएर उनलाई चाहिँ रुखको जरोभित्र गाडेको अवस्थामा हराएको 12 दिनपछि शव फेला परेको छ। हामी घटनास्थलमा आएका छौँ। केही दिन अगाडि मात्रै बाबुराम भट्टराईले केही जोडीहरू अर्थात् केही केटा र केटीलाई यौन कार्य गर्दै गरेको रङ्गे हात भेटेका थिए र उक्त मान्छेहरूले बाबुराम भट्टराईलाई यो कुरा कतै लिक नगर्नु भन्दै जबरजस्ती पैसा दिएर ज्यान मार्ने धम्कीसम्म दिएको थियो। आखिर यो घटना तिनै व्यक्तिहरूले घटाए या अरू कोही छन्?
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100 प्लस न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
हामी यति तडप्यौँ 12 दिनसम्म हाम्रो केस उहाँमाथि लाँदाखेरि हामीले इलाका प्रहरीले कुनै खालको हाम्रो कुरा सुनिँदैन। दिनमा 4 चोटि 5 चोटि मेरा दाजुभाइहरू जाँदाखेरि ढोका ढकढकाउँदाखेरि यस्तो यस्तो खालको केस आयो, यता केटी लिएर गयो अरे भन्ने पनि खबर गर्यौँ। यसरी यसरी यस्तो यस्तो मान्छे पोको पारेर लिएर गयो अरे भन्दाखेरि पनि उहाँहरूलाई अधिकार छैन अरे कसैका ढोका ढकढकाउने, कसैका घरमा पस्ने, उहाँहरूलाई त्यस्तो खालको दिएको रहेछ यो केराबारी थानाले।
ए भनेपछि प्रहरी प्रशासनलाई तपाईँहरूले पटक पटक मेरो भाइ हरायो यस्तो भयो भन्दा पनि हाम्रो अधिकारै छैन, कसैलाई अनुसन्धान गर्ने भने
पटक पटक भन्यौँ, छैन। अनुसन्धान उहाँहरूले भन्नु प्रुफ लिएर जानुपर्ने अरे। हाम्रो
भनेपछि तपाईँहरूले नै प्रुफ लिएर जाने भने त उहाँहरू बसेको के काम भयो त?
के काम लाग्यो? यति पीडित छौँ हामी 12 दिनसम्म यही ठाउँको मान्छेले गरो, यही ठाउँको मान्छेले गरो, हामीले थाहा पाएको 12 दिन भयो। 12 दिनसम्म हामीहरू यति छटपटिएर यति तडपेर एउटा आमाको काख एउटा नारीको सिउँदोको सिन्दुर पुसिँदाखेरि यो घरमा आएर मृतक भेटिँदा दाजुभाइहरूले गोठालाले खेताले भेटाउँदाखेरि पनि मृतकले मृतकको घर कहाँ भन्दाखेरि इलाका यहाँको प्रहरीलाई थाहा छैन रहेछ, थाहा छैन, थाहा छैन अरे, कसैलाई थाहा छैन।
आखिरमा छेउमा भएको प्रहरीले थाहा छैन मृतकको घर कहाँ।
तपाईँहरूलाई कसरी थाहा छैन भनेर मैले औँला उठाउँदाखेरि के भन्नुभयो, नयाँ अरे उहाँहरू, नयाँ हेर्नु है, नयाँलाई चाहिँ थाहा हुँदैन कि त्यो मलाई थाहा छैन।
कसरी थाहा हुँदैन?
वडा अध्यक्षलाई पनि वडा कार्यालयमा टाढाको मान्छेले गरेन, गर्दा पनि नजिकले गरे अथवा हामीले ढिलो चाँडो हुन त हाम्रो हुँदैन थियो होला होइन, कसैले त्यो देखेको हुँदैन, तर हुन्थ्यो भने पनि चाँडै भेट्थ्यौँ।
हुन थियो। हजुर।
मेरो आमाको काख मेरो बुहारीको साथ त हामीले जे जस्तो भने बुझाउन सक्थ्यौँ होला होइन, त्यो हामीहरूले पाइएन। किन पाइएन होइन? हामी यो ठाउँको मान्छे होइन, यो समाजको मान्छे हो कि होइन?
हो,
एउटा वडा कार्यालयले एउटा दुःख न अर्को यहाँ यत्रो मेला लागेछ नि त, मेला लाग्दो रहेछ नि त, अरू बेला पनि होइन लागेछ नि त, लाग्दो रहेछ। त्यो मेलाबाट हराएको मान्छे हो हाम्रो, हामीले थाहा पाउँदाखेरि हो नि। त्यो मेलाबाट हराउँदाखेरि मेलाबाट यति यसरी यसरी मङ्गलबारका दिन बेलुकादेखि सम्पर्क बिही भयो मान्छे भनिसकेपछि मेलाबाट हराएको उनीहरूकामा सिसी क्यामेरा सामान्य ठाउँमा पनि चोकमा सिसी क्यामेरा रहेछ।
हेर्नु भएन त्यहाँ?
वडा अध्यक्षले त्यो सिसी क्यामेरा राख्न सकेन। मेरो नम्बर भेटेको छु लास्टमा 40, अहिले मैले त्यो नम्बर खोज्दा पनि भेट्दिनँ। उहाँलाई मैले तपाईँले कहाँ कहाँका मधेसीसँग झगडा पर्यो अरे एउटा मान्छेको मेलाभित्र भनेको सुन्नमा आउँछ, हामीहरूले देखेका होइनौँ, हामी पीडित छौँ, हाम्रो भाइ हराएको यति दिन भइसक्यो। तपाईँहरूले पनि त्यो मधेसीहरू कहाँ कहाँका मान्छेहरू ल्याउनु भएको थियो, कहाँ कहाँका मान्छेहरूलाई यता झिकाउनु भएको थियो, ती मान्छेसँगको नम्बर छ भने दिनु होला, नभए हामी कहाँ कहाँका झिकाउनु भएको थियो भनिदिनु भन्दाखेरि हामीहरू लगभग 10 बजे 11 बजे पस्दाखेरि 4-5 बजे त्यहाँ निक्लेर हामीहरूलाई यसरी बुझिदिनु न त, त्यहाँ चोकमा आउँदाखेरि बुझिदिनु त, त्यति बुझिदिनु न त।
केराबारी बजारदेखि उठ्यो सबै हामी 5 बजे निस्केको। बाइकमा लगेर बा काहीँ गएर फ्यारेछन् कि भनेर हामी यो खोला चाहिँ सबै पुगेर आउँदाखेरि कहीँ भेटिनौँ।
तपाईँहरूले कहाँ कहाँ मान्छे झिकाउनु भएको थियो, मधेसी कहाँ कहाँ थिए, कहाँ कहाँ मान्छे झिकाउनु भयो
भनेको हामीले त्यो पनि उहाँहरूले एकचोटि हामीलाई यो गर्नु
भनेपछि मेलामा मधेसीसँग झगडा परेको थियो।
भनेर भन्दाखेरि अरे परेको अरे, तर हाम्रो भाइ थियो भन्ने पनि
अरे
अरे अरे भन्दै रेली भएर त्यस्तै त छेलो त हामीहरूलाई।
सुनेको होइन त्यस्तो अरे भन्दैपछि
कहिले केटी लिएर गयो अरे, कहिले के अरे के भन्छन् बुधबार पनि थियो अरे, बिहिबार पनि त शुक्रबार पनि तपाईँको भाइ मैले ठेलेर निकालेको, मसँग थाहा छ चिन्दिनँ म राजकुमारलाई, हो त्यसो भन्दा भन्दै छेलेको हामीहरूलाई बा हो कि भन्न उसमा जाँदा जाँदै त्यसरी छेलेर हामीलाई
थियो अरे। अनि त्यसो भयो, त्यसो भइसकेपछि जस्तै हामी दुःख किनभने घटना त नघट्नु थियो, मेरो भाइ जस्ता मेरो दाजुभाइ जस्ता दुनियाँ मरेका छन्, हामीले हेरेका छौँ, चित्त बुझाउँथ्यौँ होला भनेर भन्नु पर्यो। अनि अर्को कुरा घटनास्थलको कुरा, जुन मृतक मेरो भाइ बाबुराम भाइ, मेरो भाइको जुन घटनास्थलमा हामीहरूले 12 दिनका दिन त्यो भाइलाई त्यस्तो अवस्थामा हामीहरूले भेट्यौँ नि, त्यहाँ हामीले त्यो अवस्थामा भेट्दाखेरि ती जति हामी देख्यौँ यो केराबारी पत्रकार को हुनुहुन्छ त्यो दाइले पनि त्यो घटनास्थलको फोटो लाउनुपर्छ कि मेरो भाइको राम्रो फोटो चाहिँ यस्तो घटना घट्यो भनेर लाउनुपर्छ। घटनास्थलमा हामीहरू पल पल यसरी नि हात उठाएर भनेका छौँ, हाम्रा दाजुभाइ मर्ने यस्तै ठाउँमा रहेछ, भोलि हामीले मर्ने हाम्रा छोराछोरी गुमाउनु पर्ने हाम्रो यस्तै रहेछ, यो किन यस्तो गर भन्दाखेरि उहाँलाई त्यस्तो साह्रो चासो लागे जस्तो मलाई लागेन होला, मेरो ज्यान जोखिममा होला भन्छु म आज पनि होइन।
हजुर।
मेरा शाखा सन्तान जति पनि छन् मलाई चिनिँदैन, मेरो आफ्नो आमा मेरी आमा यही भिडियो हेरेर बस्नुपर्छ, मेरो छोरी यसरी बोल्थ्यो भनेर, तर मेरो ज्यान जोखिममा होला, भोलि म केही भइहालेँ भने पनि होइन भन्न सक्दिनँ। त्यस्तो ठाउँमा खिचेको भिडियो हो नि त। मेरो दाईलाई एकपट्टि मेरो दाई बिचरा बुवाको यो क्या सरात आउँदै थियो 13 गते 14 गते सरात 13 गते एक झाँकी पर्दै थियो, भाइको कार्य गरिदिउँ न, हेर्ने कोर्नेले सबैले देउताले लगेको भने के भने गरिदिउँ भनेर मेरो दाईलाई त्यस्तो चारपट्टिको ठेलो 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 मेरो दाई त्यो टेन्सन सहन नसकेर कता लगे पनि भक्लिने भएकालाई एक कोरियार लाने, प्रहरीले किन लानुभयो एक कोरियार लाने किन लाने?
लाने प्रहरीले लाने अनि सोध्ने होला नि, अब गुपसुपमा होला नि, यता एकान्त
हामी पनि त त्यही दाई हो, त्यही भाइका लागि लडेका छौँ भने हामीले सुन्न नहुने हो र? हो र? होइन नि। अनि लाने मेरो दाईलाई त्यसरी गरे, अनि हामीलाई दिएनौँ, त्यसरी गर्न मिल्दैन। लास उठाउन हामीहरूले भेट्न त लगभग हामीहरूले करिब 2-3 बजेको बिचमा, 3 बजे बिचमै भेटेका थियौँ होला, तर लास उठाउन नदिने मेरो भाउजू र म थियौँ, किनभने हामीहरूलाई न्याय त कतैबाट पाइँदो रहेछ गरिब दुखीले।
त यदि प्रहरी प्रशासनमा तपाईँहरू चाहिँ तपाईँहरूको भाइ हराएको 2 दिन 3 दिन पछि पटक पटक जानुभयो, हाम्रो भाइ हराएको छ खोजी गरिदिनु भन्दा पनि यदि उहाँहरू सँगसँगै लागि परेको भए त्यतिखेरै पनि त भेटिन्थ्यो होइन?
गर्दै यहाँ बेलबारी जानु अनि त्यो डाटा कमाउने हेरेको त्यो
एकजना मलाई अझै पनि चित्त बुझाउने, यहाँबाट हामीलाई यति यहाँ यो ठाउँमा बसेको वडा कार्यालय र यो प्रहरी इलाका प्रहरीले हामीलाई एकजना मात्र यत्रो हामी लगभग 50-60 जना दिनमा एकजना खट्थ्यौँ, ए 50-60 जना खटे ठाउँमा एकजना प्रहरी छुटाइदिनु भन्यो नि, छुटाइदिएको भएदेखि सन्तान हुन्थ्यो, गरेको त हुनुहुन्थ्यो त, उहाँहरूले पनि हामीसँग लागि परेको हुनुहुन्थ्यो भन्थ्यौँ होला नि त, भन्थ्यौँ होला।
एकजना हामी साथ साथ हुनुपर्ने।
अनि उहाँले के भन्नुहुन्छ भने गर्दैछौँ त हामी गर्दैछौँ, केराबारी नै बेलबारीको भाइ हामी जस्तै भाइ हुनुहुँदो रहेछ। उहाँलाई म अहिले पनि भन्छु, समान गरेर बोल्छु। उहाँले भन्नुभयो दिदी तपाईँहरूको जस्तो आँखामा आँसु बगेको छ त्यस्तै गरी म यसले नहेरे पनि भोलि यो तपाईँको सत्य बाहिर निक्लेन छ, ननिक्लिन दिन भनेदेखि त्यसको रिस मेरो ज्यानमाथि के लेख्नुपर्छ के गर्नुपर्छ सही गरेर मात्रै छोड्छु भनेपछि मात्रै लास उठाउनु दिएका छौँ हामीले। एक दुईजना पत्रकार बोलाउँ भने हामीलाई परेका बेलामा कतिजनालाई हामीले भन्यौँ, कतिजनालाई पत्रकारको त नम्बर सायद मैले कति खोज्दा कसैकोमा लाग्दैन, किनभने हामीहरूले यस्ता हरेक गुपचुप बसेकाहरूको हामीहरू तपाईँहरू जस्तैले मात्र निकालेका छन्,
कति खोजेको नपाएको हामीहरूले कसैले कति
हो,
हामीहरूले अरूले निकालेका छैन, हामीले न्याय पाएका छैनौँ। गरिब दुखी निदेर यहाँबाट ओडाबाट एउटा मास्कमा बाँध्नु पर्यो भने नि एउटा बाकसमा हाल्छ, आफ्ना परिवारलाई पुग्ने बाकसमा हाल्छ, अर्कालाई परिवारलाई पुग्छ पुग्छ त दिएको भने एकजना व्यक्तिलाई दिन्छ, त्यहाँ 10जना व्यक्ति भए पनि हो कि होइन भन्नु न।
हो,
तपाईँहरू जस्तो मान्छेले तपाईँहरूलाई ज्यान त सुरक्षित छैन, हामीलाई छैन। तपाईँहरू जस्तो मान्छेले पल पल कुदेर दुनियाँका घर घरमा कतिजनाका आमाहरू रोका, कतिजनाका कस्ता कस्ता घटनाहरू निकाल्नु भएको छ। मैले त्यही भनेर मैले पटक पटक मेरो दाइलाई नि भनेको थिएँ, दाइ यसो यसो गरौँ न खोजौँ न भनेर गर्दैछु बहिनी। मेरो दाइलाई भन्ने ठाउँ छैन, मेरो दाइ त्यस्तो ठाउँमा छ, जसो लटा त्यसै गर्नु। अनि एउटा कुरो, अर्को कुरा कल डिटेलको कुरामा गयौँ हामी। सुन्नु, कल डिटेलको कुरामा जाँदा मलाई थाहा छैन त्यो कल डिटेलमा कतिसम्मको के गर्नुपर्छ, न हाम्रो प्रक्रिया पुगेन, न हाम्रो पैसा पुगेन, न
त्यो त प्रहरीले गर्ने हो नि त, तपाईँहरूले निवेदन दिइसकेपछि होइन,
प्रहरीले लिएर गयो अरे हेर्नु है। अनि 7 दिन ए के अरे तपाईँहरूलाई लु कल डिटेल हेर्न आउनु भनेर भनेछ। मेरो दाईहरू दुईजना जानुभएछ, जाँदा एक हप्ताको निक्लियो अरे, नम्बर निस्क्यो अरे हेर्नु है, नम्बर योसँग कन्ट्याक्ट गरेको रहेछ भनेर उहाँले नै त्यहाँबाट त्यो नम्बर निक्लेका जति शङ्का लागेकामा फोन गर्नु भयो अरे। कुनै कुनै चेलीबेटीहरू पर्नु भएको थियो अरे होइन, हामी यस्ता यस्ता हौँ भन्नुभयो अरे, उहाँहरूको नाम पनि हुनु हुँदैन, कसैको कसैले उ गर्नु हुँदैन होइन। अनि त्यसरी गर्दाखेरि हामीले त्यो कल डिटेल, मुख्य कुरो त्यो कल डिटेलमा हप्ता के अरे एक हप्ताको मात्रै निक्लिने कुरो आउँछ र आउँदैन होला जस्तो लाग्छ अरूको हेर्दा है। अब त्यो के छ, एक हप्ताको मात्र निक्लिँदैन, किन हाम्रो निवेदन त्यो तरिकाले हामीले पेस्न जानेनौँ कि हाम्रो पैसा पुगेन कि हाम्रो ठुलो मान्छे भएन,
सबै डिटेलहरू आउँछ। के तपाईँहरूलाई प्रहरी प्रशासनले पैसा पनि माग्छन्?
त्यो मागेको थिएन बा हो कि भन्ने हामीलाई अहिले लागेको त्यस्तो भयो।
किनभने उहाँहरूले चाहिँ अनुसन्धान ढिला सुस्ती गर्नुभयो, तपाईँहरूको केसलाई चासो दिएन होइन,
एक हप्ताको रेकर्ड निकाल्नु, मान्छेको 3 महिना 6 महिनादेखिको रेकर्ड निक्लिएका हामीहरूले न्युजमा हेरेका छौँ होइन, पढेर होइन हेरेर हो, पढेर होइन हेरेर हामीले देखेका छौँ भने हाम्रो चाहिँ के भएर एक हप्ताको मात्र निक्लियो होइन?
वर्षौँको निस्किन्छ।
लु
भनेपछि यो घटनामा चाहिँ कहीँ कतै यो अपराधीलाई लुकाउन ढाकछोप गर्ने प्रहरी प्रशासनकै हात त छैन भन्ने तपाईँहरूलाई शङ्का।
यो भन्न सकिँदैन, तर हामीहरूलाई यहाँ पल पल हामीहरूलाई यो तडपाइमा हामीहरूलाई यो गरेका ठाउँमा उहाँहरूको साथ सपोर्ट नहुँदाखेरि हिजो एकजना इलाका प्रहरी आउनु भएको थियो, नमस्कार गर्दै आउनु भएको थियो, म चिन्दिनँ नाम के हो होइन, उहाँ कुन खालको पदको मान्छे हो, उहाँ घटनास्थलमा पनि जानुभएको थियो। त्यति बेर मैले कतिचोटि भने केराबारीको प्रहरी के गरेर बस्नु भएको थियो, खोलामा कताको ढुङ्गा लिन्छ नि, उहाँहरूको आँखा जुँदैन भने सिसी क्यामेरा हुन्छ, खोलाको ढुङ्गा एकजनाले कसैले मिस्टेक गरेर लगोस् त, उहाँहरूले यस्तो तरिकाले गर्नुहुन्छ, हाम्रो केस त्यसरी चल्छ।
त्यहाँ पैसा खानु पाउँछ भनेर जहाँ जहाँ पैसा खानु पाउने छ त्यहाँ चाहिँ एकदमै सुरक्षा निगरानी।
त्यो चाहिँ एकदम सही हो। म त प्रसङ्ग बोल्छु।
गर्नु भएन,
मैले भने के अरे कम्मरदेखि उँधो एउटा पेन छ, कम्मरदेखि उँभो केही छैन, मान्छे ग्रुपमा छन्, न उसलाई बक्सिङले हाने न उसलाई आफै बिहोस भयो, त्यो अवस्थामा छोपेर घेरेर लगेका छन् भनेर भन्नुभयो।
किन गरेन?
यो जङ्गल खोजेर निस्किँदा शुक्रबार गयौँ हामी ढोका ढोकामा यसो यसो भन्छन् हामीहरूलाई, तपाईँ खोजी गर्नु, तपाईँ हामीलाई नभरेको हो कि सर भन्दाखेरि एकछिन दुईजना जानुभयो अरे।
त्यो खबर लिएर हामी ढोका ढकढकाउन गएका छौँ, ढोका ढकढकाउन गएका छन्, मेरो दाजुभाइहरू गएका छन्,
अनि उहाँले तर यो कुरा सत्य नै हो रहेछ, यो बजारभित्रै झगडा भएको हो, जतिले लुकाउन् छताउन् अहिले वृद्धको अवस्था हेर्दाखेरि झगडा भएको हो।
हामीसँग जानु भएन, अब जानुभयो अरे।
त्यहाँबाट बोकेर लगेको अरे खुट्टा यसो गरेर, अनि बोकेर उसले होस चेत केही थिएन अरे, त्यो मेरै केही पनि थिएन अरे, उँधो पेन छ अरे, उँभो केही छैन अरे, नाङ्गो शरीर छ अरे, तर उसलाई सबैले घेरेका थिए अरे, सबैले घेरेका थिए।
मेरो भाइले होस्टेज कसरी गर्छ त? तपाईँहरू हेर्न सक्नुहुन्न थियो त्यहाँनिर हेर्दाखेरि 12 दिनका दिन यो जाडोमा यस्तो अवस्थामा कस्तो पारेको थियो, कति तडपाई तडपाई मारेको थियो, कस्तो गरे।
अनि यसो भएर भन्छन् भन्दाखेरि पछि पुलिसहरूलाई के भन्, अरू नै भाइ अरे, अरू नै भाइ अरे, अनि अरू भाइ को त भन्दाखेरि त्यो रोटे पिङ बनाउने भाइहरू, खेला गर्ने भाइहरू अरे।
अहिले त सुन्नमा आउँछ, हामीलाई पहिले सुन्नमा आएन, अहिले चाहिँ सुन्नमा आयो के आयो भन्ने। अहिले अरे भर्खरै यहाँ सुन्नु है, भर्खरै हामीहरूले हिजो मात्र सुनेको है, यहीँ सुनेको, कति दिदीहरू आउनु भएको थियो, कतिजना दाजुभाइहरू आउनु भएको थियो होइन, उहाँहरूले सुनेकै कुरा गर्नुभयो होला, देखेको त पक्कै कसैले होइन।
एकजना दिदीले भन्नुभयो
उहाँले चाहिँ के भन्नुभएको थियो भने बोरामा हाले, ए बोरा सेतो बोरा छ अरे मान्छेसम्मको बोरा होइन, अगाडि छल्ने एकजना व्यक्ति अगाडि भयो, बाइकमा हाल्ने, पछाडि एकजना समाउने, अनिदेखि अगाडिबाट हाल्दा हेर्दाखेरि चाहिँ सडक्क हेर्दाखेरि बोरा जस्तो मात्र देखिने, तर पछाडिबाट फर्केर हेर्दाखेरि अब लामो छ खसी बाख्रा पनि होइन, के चाहिँ बोराले छेलियो त भनेर आफूले आफू गरेर सोध्दा ती दुईजना बुढाहरू यहाँ तलको हुनुहुन्छ र हाम्रा बुवाहरू जस्तो मान्छे लट्ठी टेक्दै टेक्दै आउँदा के रहेछ त भनेर फर्केर हेर्दाखेरि त यसरी हात बाँधेको थियो अरे मेरो भाइको खुट्टा कुन तरिकाले राखेको थियो, तेर्सो पारेर लगेको थियो अरे। अनि लाँदै थियो अरे यतातिर। उहाँले पनि त्यो दिदीले पनि कुरा गर्दै किन त्यसरी लगेको भनेर सोद्धा ती मान्छेहरूलाई सोद्धाखेरि हेलमेट घ्याप्पा लगाएको छ अरे। ती मान्छेहरूले दुईजना छन् अरे, मेरो भाइ लानेसँग मेरो भाइसँग तीनजना भए। अनि किन त्यसो गरेको त, किन त्यसरी लगेको भन्दाखेरि मातेको मान्छेले छटाइ फटाइ गर्छ भनेर बाँधेको नि हात भने अरे। हेर्नु है, त्यसो भने अरे। अनि कता लगे त भन्दाखेरि अब देवी झोडाका बुवाहरू हुनुहुन्थ्यो अरे। देवी झोडाका बुवाहरू आउँदा सायद यतै आउनुभयो। केराबारीको दिदीले सुन्नु भनेको यतै ती आउँदै गर्दाखेरि सुनेको हो। अनि हिजो उहाँले बयान दिनुभएको छ। त्यस्ता बयान टिप्नु थियो भने त्यस्ता केराबारी बजारभित्र झगडा भयो अरे मधेसीसँग, को अरे त मधेसी अरे हस्पिटल लगेर पटक पटक मेरो त्यस्तो दुखेसो त धेरै छन्। मेरो घरमा पनि नि, मेरा घरमा मेरो माइत घरमा चारजना मान्छे हुन्छ, चारजनालाई चार खालका पुलिस आएर सोधी खोजी गर्थे। उनीहरूको काम त्यो हो नि त, दायित्व हो कि होइन?
हो
ती कुरा फेर्छन् कि फेर्दैनन्? एक अर्को कुरा, मेरो घरमा बुहारी र भाइमा विवाद थियो भनेदेखि यस्तोबाट पनि मान्छेले निकाल्छ नि त।
हो।
अब बुहारी लिम्बुनी छ, हामी बाहुन छौँ होइन, त्यसैबाट पनि यसलाई कस्तो थियो कि बा जाँदा कस्तो थियो कि बसेका दुईजना छन्, त्यसरी अनुसन्धानमा यत्तिकै भिड्नुपर्छ। अन्त भिडेका देखेका छौँ हामीहरूले, भिड्थ्यो भने गरेन, वास्ता गरेन।
तर यहाँ चाहिँ प्रहरी प्रशासनले चाहिँ एउटा कछुवाको तालमा वास्तै नगरे जस्तो, ए कहाँ कहाँ परे जस्तो गरिरहेछ।
वडा अध्यक्षले पनि गरेन। वडा अध्यक्षले भन्नुभयो हिजो आएर चिन्छु, उहाँ दिदीलाई चिन्छु नि, राम्रो हाम्रो चिनजान छन्। योभन्दा अगाडि चिनजान थियो कि थिएन? योभन्दा अगाडि केस पऱ्यो कि परेन मेरो भाइ हराउँदा?
जस्तै तपाईँहरूले त्यत्रो भाइ हराएको बेला साथ सपोर्ट खोज्नुभयो, तर त्यतिखेर चिनेन वडा अध्यक्षले।
वडा अध्यक्षले अरू बेला चिन्थ्यो कि चिन्दैन थियो हामीलाई थाहा भएन। यो ठाउँमा हामी बसेको होइन, माइत मेरो यहाँ भए पनि हामीले अब पारदेखि आयौँ, उतैतिर बिहे गऱ्यौँ होइन, यहाँ यो घरमा आइपुगेन। यहाँका मान्छेहरू हामी म सबै चिन्दिनँ, हामी सबै चिन्दिनँ भन्ने हाम्रा दिदीबहिनीहरू हामी अर्का घर गइसकेका थियौँ।
हुन्छ दिदी, पक्कै पनि तपाईँहरूको घरमा एकदमै दुःखद घटना घटेको छ होइन, र हामी यो केसको अन्तिमसम्म पुग्नेछौँ।
हजुर
पोस्टमार्टम रिपोर्ट गर्नुभएको होला होइन, पोस्टमार्टम गर्नुभएको होला, त्यो रिपोर्ट आएपछि के हुन्छ त्यो पनि हामी बाहिर ल्याउनेछौँ।
हजुर गरेको छ, रिपोर्ट आएको छैन।
र यो घटनाको अन्तिम जरासम्म अर्थात् यो घटना कसले घटाइयो भन्ने ठाउँसम्म पुग्नको लागि हामी तपाईँहरूसँग निरन्तर साथ सहयोग हुनेछौँ।
उहाँहरूलाई त भोट चाहियो भने नमस्कार गरेर दिनचित्रो राख्नुहुन्छ।
हस् हजुर हजुर, यति चाहिँ गरिदिनु।